शिवाकोटी मेनपावरले युएइको फ्रि भिसा फ्री टिकटलाई समेत नियम विपरीत 1 लाख रुपैयाँ बढी उठाएको छ। ताप्लेजुंग घर भएका पासाङ लामा र प्रकाश शेर्पालाई मेनपावरका कर्मचारीले 1,10,000 माग गरिरहेको सूचना न्यूज 24 मा आयो। त्यसपछि वैदेशिक रोजगारमा खबर गर्यौं र वैदेशिक रोजगार विभाग र न्यूज 24 को टिमले स्ट्रिङ गरेको थियो। मेनपावरका कर्मचारीले कहिले मेनपावरमा बोलाएको त कहिले अन्य विभिन्न स्थानमा बोलाएको युवाहरूले बताए।
दुबई जानलाको कति पैसा मागेको थियो?
1,10,000।
अनि त्यही पैसा दिन आएको अहिले?
हजुर।
कति पैसा मागेको थियो?
1,10,000।
ए, कहाँ दुबईको लागि?
दुबई।
कति हो तलब, कति भनेको छ?
800।
बिहिबार नै युवाहरूले बुझाउने पैसाको वैदेशिक रोजगार विभागमा गएर फोटोकपी गरिएको थियो। त्यही प्रमाण देखाउँदै बस पार्कको बिजी मल अगाडि मेनपावरका कर्मचारीले रकम बुझ्दा बुझ्दै वैदेशिक रोजगार विभागको टोलीले रङ्गे हात पक्राउ गर्यो।
अनि तपाईँ
मेनपावरले 1,10,000 पैसा नबुझाए टिकट रद्द गरिदिने धम्की समेत दिएको पीडित युवाहरूले बताएका छन्। साथै युवाहरूले 40,000 बुझाइसकेको समेत बताएका छन्। रकम बुझ्दा रङ्गे हात पक्राउ परेका खेमराज खतिवड़ाले मेनपावरका कर्मचारीले पैसा लिन आफ्नै मोबाइल सहित पठाएको बताएका छन्। उनले पैसा बुझ्न ल्याएको मोबाइल नरेन्द्र रिमाल नामक व्यक्तिको रहेको पाइएको छ। उक्त व्यक्ति मेनपावरसँग संलग्न रहेको पाइएको छ। वैदेशिक रोजगार विभागले 10,000 भन्दा बढी सेवा शुल्क लिन नपाउने भए पनि मेनपावरले 1,10,000 लिएको कारण शिवाकोटी मेनपावरलाई कारवाहीको दायरामा ल्याइएको विभागले बताएको छ।
विभिन्न सिभिल ड्रेसमा हामी खटेर चाहिँ सूक्ष्म अनुगमन गरिरहेका थियौँ। र यसै क्रममा म्यानपावरकै मान्छे भन्दा पनि आफू चाहिँ एउटा चाहिँ खेमराज खतिवडा झापा बुधबारे चाहिँ घर बताउने खेमराज खतिवड़ाले चाहिँ पैसा लिएको हामी चाहिँ रङ्गे हात फेला पऱ्यौँ र उसलाई चाहिँ मेन पावरको कम्पनीले चाहिँ खटाएको देखिन्छ। एकजना मान्छेले मोबाइलै दिएर मोबाइल अनुसार घरि चाहिँ यता जा, घरि उता जा, घरि यता जा भनेर चाहिँ पैसा दिएको देखियो। हामीले मोबाइल सबै जफत गरियो र उसबाट चाहिँ 70,000 चाहिँ जफत गरिसकेको छ। एउटा चाहिँ मोबाइल जफत र 70,000 पनि जफत गरेर म्यान पावरको सञ्चालक, त्यहाँको पिआरओ र जसले पैसा लिएको थियो उहाँलाई चाहिँ हामीले बयानको लागि विभागमा उपस्थित गराएर अहिले हामीले हाम्रो टोली फर्केको छ।
अब मेन पावरलाई के कारबाही हुन्छ त?
यसमा चाहिँ मेन पावरले अब चाहिँ बढी सेवा शुल्क लिएकोमा चाहिँ दफा 53 पनि लाग्छ र अब यो एजेन्ट चाहिँ यिनीहरूको चाहिँ वैधानिक हो कि अवैधानिक हो भन्ने कुरा चाहिँ मा पनि हाम्रो चाहिँ अनुसन्धानको सुई घुमेको छ।
शिवाकोटी मेनपावरका सञ्चालकले भने रकम माग नगरेको जवाफ दिए।
लाग्ने रकम पनि हामी पैसा लिन्छ, 10,000 पनि 10,000 लिन्छौँ, जिरो कस्ट हामी पैसा कसरी लिन्छ एउटा पैसा?
होइन, पैसा त थोरै टाइम लाग्छ नि,
सर, अब झुट नबोल्नु, तपाईँलाई पाप लाग्छ।
म्याम हेर्नुहोस्, मैले 100% झुट बोलेको छैन, हजुर विश्वास गर्नुहोस्।
एक हप्ता जति तिम्रो चाहिँ
म पनि
कसले माग्यो पैसा, कसले त?
म 15 वर्ष भयो यो व्यवसाय गरेको मैले, अब अहिलेसम्म काहीँ कुनै कम्प्लेन छैन म माथि।
तिम्रो त गर्ने भएन होइन, तिम्रो हामीले जुन मर्मत गऱ्यौँ नि त्यो पैसा चाहिँ एउटा कानुनी।
हेर्नुहोस्।
राजेन्द्र पौडेल नामक शिवाकोटी मेनपावरकै एजेन्टले पैसा माग गरिरहेको प्रमाण समेत युवाहरूले दिएका छन्। शुक्रबार उडान तय भएका अन्य 7 जनाबाट समेत शिवाकोटी मेनपावरले नियम विपरीत 1,10,000 लिएको खुलेको छ। न्यूज 24 का लागि टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।